Namaste. Welcome to the third lecture. So today we are going to cover, first of all we are going to cover this quiz number 2, and after that we are going to cover the on how to customize the quick access toolbar, and after that we are going to cover that display setting, how to do display setting, you know, menu bar लाई कसरी गर्ने, कस्टमाइज गर्ने, सबै कुरा भन्छु नि त, how to कसरी सो गर्ने मेन्यु बार। अनि त्यसपछि हामीहरू के गर्छौँ त, त्यसपछि हामीहरू ड्रइङलाई चाहिँ कसरी प्रिसाइज गर्ने, त्यसको हेल्पबाट अब डाइनामिक इनपुट छ हैन, there is so many commands are there. With the help of that one we are going to precise the our drawing. तिनीहरूको त्यो कमान्डहरू तपाईँले याद गरिरहनुपर्छ, फङ्सन कीहरू पनि छ हैन, तिनीहरू सब तपाईँलाई म भन्न गएको छु। I'll explain you after some time. Okay, wait, give me few minutes. ल, so first of all I am going to cover the first of all let's start होइन, and at the end I'm going to tell you the most important commands, that is units. First of all, this is the primary setting. First of all, any project you have to do first in the first, okay? फर्स्टमा गर्नुहोस् त्यसले हैन, यदि कुनै प्रोजेक्ट तपाईँ स्टार्ट गर्नु भइरहेछ भने फर्स्टमा तपाईँलाई युनिट जुन पनि र तपाईँ केमा वर्क गर्नु गइरहेछ अब, या फिट या इन्चेस, सो तपाईँलाई सुरुमै चुज गर्नुपर्छ। मिटरमा छ भने सुरुमै तपाईँलाई चुज गर्नु दुईवटा, त्यही भएर त्यो सबभन्दा शब्द जुन प्रोजेक्टमा तपाईँ याद गरेर राख्नु है। ल, okay, so let's first of all यो कम्प्लिट गरौँ, यो क्युजवाला पार्ट गरौँ है। के भनेको छ यसमा, the extension for an AutoCAD drawing file is, के भनेको छ त, एक्सटेन्सन के हो अरे, तपाईँलाई मैले भनेको थिएँ नि त प्रिभियसली, याद गर्नुहोस् त एकचोटि, डट डिडब्लुजी कुनै पनि फाइल हुन्छ त्यसमा के अरे डट डब्लुजी त हुन्छ नि, सो त्यसको लागि तपाईँ यो कमान्ड याद गरेर राख्नु है। ल, त्यसपछि के छ त नि, what is the keyboard shortcut for the saving the AutoCAD. यो त सबैलाई बच्चैदेखि हामीलाई थाहा छ नि त, यो त कन्ट्रोल एस हो भनेर। ल, त्यसपछि के छ, the default work space in the AutoCAD 2024 is के छ त, ड्रइङ, ड्राफ्टिङ एन्ड एनोटेसन, ए होइन, ड्राफ्टिङहरू त भयो। ल, अब next command, which one of the following could be an AutoCAD drawing file. त्यत्रो हिजो मैले एक्सप्लेन गर्दा यही होइन फर्स्ट ल। And what does the unit coordinate, यो के अरे युसिएस मिन के हुन्छ अटोक्याडमा त, युजर कोअर्डिनेट सिस्टम, यसको बारेमा तपाईँलाई थाहै छ। ल, what is the file extension for an AutoCAD template file, यो चाहिँ याद गर्नु होला, डी डट डिडब्लुजी हुन सक्दैन, के हुन्छ डट डिडब्लुटी। एक्सटेन्सन फाइलको टेम्प्लेट के हुन्छ त यसको अटोक्याडमा डट डिडब्लुजी हुन्छ। ल, भयो नि त। यहाँ के छ difference extension for the AutoCAD drawing file भनेको छ फाइलको लागि, अनि टेम्प्लेट फाइलको लागि चाहिँ डट डिडब्लुटी हुन्छ। के गरौँ त, अब हाम्रो यो के छ अटोक्याड फाइल आइहाल्यो होइन, अब यसलाई नि अब कस्टमाइज कसरी गर्ने हो होइन। सो ल, अब यो कस्टमाइज गर्नको लागि हामी के गर्नुपर्छ, सुरुमा यहाँ आउनुपर्छ तपाईँलाई होइन। ल, क्विक एक्सेस छ नि त, क्विक एक्सेस टुल बार छ। अब यसलाई अब कसरी कस्टमाइज गर्ने त, यसको लागि कस्टमाइज गर्नलाई के गर्नुपर्छ तपाईँलाई, के गर्नुपर्छ यहाँ हेर्नुहोस्, यसमा जाने, यहाँ जाने होइन त, यहाँ गएपछि मजाले भइहाल्छ। हेर्नुहोस् ल, यहाँ छ नि त। ल, मलाई अब के छ त, अब यहाँ फर्स्टमा म के न्युमा जान्छु, न्युमा होइन, यहाँ हेर्नु ल, न्यु छ नि त, न्यु फाइलहरू छ यसमा सबै न्यु छ, न्यु ओपेन यिनीहरू। अनि यहाँ यदि मलाई यही ठाउँमा अब लेयर कमान्ड देखाउनु छ भने म यहाँ लेयर हानिदिन्छु, टिक लेयर टिक हान्ने बित्तिकै त्यो माथि सो गरिदिन्छ है, लेयर कमान्डले माथि सो गरिहाल्छ। यहाँ देखायो नि त, आयो नि यहाँ आयो मजाले, त्यही भएर यो लेयर आयो। फेरि अब यसलाई के गर्ने, अनचेक हान्ने, यसको इम्पोर्टेन्ट छैन, यो त अलरेडी यता छ नि त, सो यसलाई अनचेक हानिदिउँ। सो आफ्टर that के गर्ने, हेर्नुहोस् मलाई अब यो कमान्ड छ नि त, मेन्यु के अरे यो सो बिलो the ribbon रे, यही कमान्डलाई अब बिलो the ribbon देखाउनु छ, आयो बिलो the ribbon आयो। अब यसलाई म के गर्छु, यसलाई म फेरि एबभ the ribbon, यसरी यिनीहरू कस्टमाइज गर्ने सबै भयो। अब हेर्नुहोस्, यहाँबाट तपाईँ यहाँ चाहिँ एउटा फाइल हुन्छ मेन्यु भन्ने हुन्छ कि मेन्यु, सो मेन्यु बार आयो नि, यो मेन्यु बार भन्ने आयो।
यिनीहरू सब यहाँ हेर्नु जानिराख्नु, यिनीहरू पछि यदि तपाईँहरूले फास्ट ड्रइङ गर्नु पर्ने, सुरुमा त्यति परेन, फास्ट यदि ड्रइङ गर्नु छ भने तपाईँहरूलाई चाहिन्छ भेरी भेरी इम्पोर्टेन्ट यिनीहरू कमान्डहरू जानेर राख्नुहोस्। ल मलाई यहाँ लाइन कमान्ड एड गर्नु छ होइन। सो त्यसको लागि म के गर्छु, मोर कमान्डमा जान्छु। मोर कमान्ड गएपछि होइन यहाँ के गर्छु त, अब यहाँ के गर्ने त, लाइन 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 गऱ्यो। के गर्छु त अब, कपी भयो नि त, कपी गरेँ। त्यसपछि के गर्छु, यता आउँछु होइन, यता आएँ के गर्ने अब ट्रान्सफर। ट्रान्सफर गर्नको लागि के गर्छु त अब, हेर्नुहोस् क्विक एक्सेस टुलबारलाई प्लस गर्छु, अझै प्लस गर्छु यहाँ होइन। भयो आएँ हामी। अब यहाँ आएर म के गरिदिन्छु, पेस्ट। पेस्ट भयो नि त, ल भयो पेस्ट। अब के यहाँ देखाउँछ म, अब के गर्ने अब एप्लाई ओके। लाइट यहाँ सो गरिरहेको छ नि त, हेर्नुभएको छ, सो भइरहेछ। ल मोर कमान्डमा आएको तपाईँहरूलाई यदि फेरि मलाई यसलाई रिमुभ गर्नु छ भने के गर्छु त, म फेरि मोर कमान्डमा गएर है के गर्छु त, के अनि यहाँ गएर भयो होइन, मोर कमान्डमा गएर म यस्तरी मजा मोर कमान्डमा गएर तपाईँ अब के गर्नु सक्नुहुन्छ मजाले। ल म सर्कलको लागि के गर्छु, सर्कल राख्नु छ ल मलाई अब सर्कल राख्नु छ भने म के गर्छु, सर्कल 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 के हुन्छ त, ल सर्कल पनि राखौँ नि त। ओके आएन है, के ए हामीले त्यो गऱ्यो नि त, मोर कमान्डको कपी पेस्ट गर्नुपर्छ नि त, सर्कल झुक्यो है। ल हेर्नुहोस् कपी गरेँ मैले होइन, त्यसपछि के गर्छु त अब कपी भयो नि त, कपी भएपछि के गर्छु, यहाँ जाने, यहाँ जाने होइन, यहाँ गएपछि तपाईँ के गर्नुहुन्छ अब ट्रान्सफरमा जानुहोस्। ट्रान्सफरमा गएपछि के कता जाने, क्विक एक्सेस टुलबारमा जानुहोस्, यहाँ जानुहोस्। अनि त्यसपछि यहाँ ल यदि मलाई यहाँ एड गर्नु छ भने यहाँ पेस्ट गरिदिने, आयो नि त। ल यो कमान्डहरू त मलाई खासै चाहिँ यहीँ छ नि त, अलरेडी छ नि त हाम्रो कमान्डहरू। ल यसलाई डिलिट हानिदियो, अब चाहिएन हामीलाई। ल चाहिएन भनेपछि यसलाई यस्तो गरौँ क्या, राइट क्लिक गरौँ, रिमुभ गरिदिनुहुन्छ। यस सो यसलाई पनि के गरौँ, रिमुभ गरिदिउँ, इम्पोर्टेन्ट चाहिँ चाहिएको छैन। मैले भनेको तपाईँले जानेर राख्नुहोस्, फ्युचरमा यदि काम पऱ्यो भने गर्नुहोस्। ल एप्लाई ओके भयो। र तपाईँहरूलाई मैले मेन्यु बारको पनि भनिदिएँ, मेन्यु बार कसरी यहाँ यदि मेन्यु बार कसरी ल्याउने भनेर होइन, मेन्यु बार सो मेन्यु बार यसले भइहाल्यो, म राख्दिनँ, मलाई स्पेस चाहिएन, राम्ररी कम्फर्टेबल होस् भनेर मैले राख्दिनँ है मलाई। ल अब यिनीहरूको लागि अब यहाँ पनि छ नि त यिनीहरू कमान्डहरू, तपाईँ यहाँबाट मिनिमाइज मिक्सिमाइज सो यहाँ कमान्डहरू तपाईँ यदि यहाँ जे सब यहाँबाट गर्नु सक्नुहुन्छ, ट्राई गर्नुहोस्, मजाले भइहाल्छ। ल डिस्प्ले सेटिङको लागि के गर्नुहोस्, डिस्प्लेहरूको सेटिङ गर्नु छ भने तपाईँलाई यहाँ राइट क्लिक गर्नुहोस्, राइट क्लिकमा गएर के गर्नुहोस्, अप्सनमा जानुहोस्। अप्सनमा गएर यहाँबाट तपाईँहरू मजाले अप्सनमा गएर डिस्प्लेमा गएर अब यो कलर छ नि त, मलाई यो यसको ब्याकग्राउन्डको कलर चेन्ज गर्नु छ भने यहाँबाट यहाँ कलरमा जाने, डिस्प्लेबाट यहाँ कलरमा जाने, त्यसपछि यहाँ गएर तपाईँ जस्तो कलर राख्नुहुन्छ चेन्ज गर्नु सक्नुहुन्छ। अहिले करेन्टली कुन छ त, 30 40 48 यो छ नि त लास्टको यो छ होइन। ल म व्हाइट राख्छु, व्हाइट राखेर म एप्लाई, ल भयो चेन्ज भयो नि त। ल मलाई यो मन पर्दैन, त्यही भएर म कलर राखिदिनु दिने हो, मलाई वर्क गर्न कम्फर्टेबल यो यसमै हुन्छ क्या, कहाँ गर्ने। ल मलाई कम्फर्टेबल हुन्छ कि म ब्ल्याकमा काम गर्नु कम्फर्टेबल फिल लाग्छ होइन, सो म यो चेन्ज गरेर राखिदिन्छु यही एगेन। ल कस्तो मलाई यसमा कम्फर्टेबल हुन्छ नि त, त्यही भएर मैले चेन्ज गरिदिएँ। ल भयो नि, योहरू जानिहाल्नु भयो होइन, कस्टमाइज कसरी गर्ने यिनीहरू। ल अब त्यसपछि के हेर्ने, अब मेन इम्पोर्टेन्ट कमान्ड आयो तपाईँहरूलाई यो छ नि, यो यहाँको तपाईँहरूलाई यो जानेर राख्नुहोस् है। यिनीहरू भनेको के हो नि, तपाईँहरूलाई धेरै काम लाग्ने कमान्ड हो। हेर्नुहोस् कुनै प्रोजेक्ट छ यहाँ, ल यहाँ डाइनामिक, मलाई डाइनामिक इनपुटको काम छ। ल यो डाइनामिक इनपुट छ नि, यसले के काम गर्छ हेर्नुहोस्। म यहाँ कुनै लाइन बनाउनु गइरहेको छु होइन, ल लाइन कमान्ड दिएँ, भइरहेछ नि त यहाँ। हेर्नुहोस् 40 मैले दिएँ होइन। अब के भयो त्यो हेर्नुहोस्। अब यदि मैले यो नदिए भए नि के हुन्थ्यो, यो यसरी म युज गर्न सक्दिनथेँ कि। ल यसलाई म अफ गरिदिन्छु नि। अब म लाइन कमान्ड युज गर्छु नि, लाइन कमान्डमा म दिनु मिल्दैन नि त त्यो। हेर्नुहोस् अब त्यो भ्यालु पनि दिनु मलाई मिलिरहेको छैन कि, त्यही भएर यसको काम त्यही हो, याद राख्नु है। यो चाहिँ दिएर राख्नु, यसलाई अन गरेर यो के हो, डाइनामिक इनपुट हो, यसलाई चाहिँ अन गरेर राख्नु है। ल सिक्नुभयो के अरे यहाँ यदि यहाँ सो गरेन भने यहाँ जानुहोस् है, डाइनामिक इनपुट। ल यसलाई अनचेक गरेर राखिदिएँ, यसलाई अन गरेर सधैँको लागि अनचेक। ल भयो, अन हुन्छ कि यो हेर्नु अनै छ नि, अनचेक गरेर राखेँ। त्यसपछि अब ल अब मलाई मोर प्रिसाइजको लागि के गर्छु त म स्ट्रेट लाइन अनि स्ट्रेटहरू लाइन बनाउनुको लागि के गर्नुहोस् तपाईँलाई जहिले पनि के गर्नु, यो अर्थो अन गरेर राख्नु है। एफएट हुन्छ, एफएट फङ्सन के हो, एफएटबाट अन गर्न सक्नुहुन्छ। ल यसको लागि के गर्नु, लाइन कमान्ड दिनुहोस्। हेर्नुहोस् अब स्ट्रेट स्ट्रेट लाइन क्रिएट गर्छ कि यसले, horizontal vertical straight straight line create गर्छ यसले, भयो नि त। यस्तो पनि जानु। यहाँ हेर्नुहोस् पोलार, यो के अब्जेक्ट स्न्याप हो। अब्जेक्ट स्न्यापको लागि तपाईँलाई अब्जेक्ट स्न्याप भयो, यो यिनीहरू लाइनहरूको दिन लाइनहरूको बारेमा भन्छ यिनीहरू, यो पनि भयो, यो चाहिँ यो पनि अन गरेर राख्नु है। अब तपाईँहरू लाइन क्रिएट गर्ने बेला काम लाग्छ कि यो, हेर्नुहोस् है। अब ल मलाई यदि लाइन यो छ नि, ल यसलाई अफ गरिदिएँ है। अब मलाई लाइन मिड पोइन्टबाट क्रिएट गर्नु छ, सो यहाँ देखाएन क्या, अब देखाएन कि अफ थियो। यदि यो अन भयो भने देखायो नि त, अब यसको काम थियो क्या, हेर्नुहोस् भयो देखायो नि त। अब यसरी यिनीहरू आयो, सो गर्यो, यिनीहरू भयो। ल हेर्नुहोस् फेरि अब यो पनि छ नि त, देखेर छ यिनीहरू होइन, भयो नि त सबै यिनीहरू। यहाँ हेर्नुहोस् के छ त, पोलार ट्रेकिङ छ यहाँ छ नि त, पोलार ट्रेकिङ। तर पनि यो नि पोलार ट्रेकिङ पनि काम हुन्छ। ल यो के छ र, पोलार ट्रेकिङ 90 डिग्रीमा राखेको छ। पोलार ट्रेकिङ अन गरेर राखेपछि नि तपाईँलाई थाहा हुन्छ क्या। ल एउटा कुनै लाइन गर्न गइरहेको छु होइन, अर्थ मोडलाई आफै गरेर राख्नु है। ल यो लाइन बनाउन गइरहेको छु, यसको कमान्ड यो 90 डिग्रीमा 90 डिग्रीमा यो यसको के, यसको पोलार ट्रेकिङ 90 डिग्रीमा सेभ छ नि त, त्यो ठ्याक्कै 90 डिग्रीमा गएर सो गर्छ कि यसको पोलार ट्रेकिङ। जब 90 डिग्री आउँछ चेन्ज पनि गर्न सक्छ, एज our विस। अब हाम्रो कति छ रिक्वायरमेन्ट त्यो अनुसारले चेन्ज गर्न सक्नुहुन्छ, भइहाल्यो होइन। ल यिनीहरूको बारेमा सिकिहाल्नु भयो होइन, मलाई थाहा भयो नि त हजुरलाई। ल अब के गरौँ हो, सो अब हामी के गर्छौँ त, अब unit most important command primary setting होइन, त्यसलाई प्राइमेरी सेटिङ भन्छ क्या। यो जान्नुपर्ने कुरो हो, जानेर राख्नु है। ल युनिट कुनै पनि प्रोजेक्टमा तपाईँ स्टार्ट गर्नुहुन्छ भने सबभन्दा अगाडि यसलाई याद गर्नुहोस्, चेन्ज गर्नु है। सो ल यदि तपाईँ ल यो लेन्थको लागि है, लेन्थ यदि तपाईँ मिलिमिटर, मिटर, सेन्टिमिटर यिनीहरूमा वर्क गर्न गइरहनु भने नि तपाईँ डेसिमलमा युज गर्नुहोस् है, डेसिमलमा युज गर्दा भयो, डेसिमल युज गर्दा भयो। यदि हामी आर्किटेक्चर छ, फिट इन्चेसमा काम गर्न छ, यदि इन्चमा पनि फ्रेक्सनमा छ भने आर्किटेक्चरमा जानुहोस्। इन्जिनियरिङमा चाहिँ के छ नि सेम थिङ, फिट र इन्चेस हुन्छ, तर यसमा इन्च चाहिँ के हुन्छ, डेसिमलमा आउँछ। अब यो भयो, यिनीहरू पनि छ डेसिमल डिग्री, डेसिमल डिग्री भनेको डिग्री मात्रै आउँछ, डिग्री, मिनट, सेकेन्ड, यो धेरै प्रिसाइज भएर सानो भइहाल्छ होइन, ग्रेड, रेडियन यिनीहरू। ल मोस्टली अब हामीहरू चाहिँ डेसिमल डिग्रीमै काम गर्छौँ। ल अब डेसिमलमै काम गरौँ होइन। यो ल पोइन्ट पछि तिनवटा इनफ हो क्या सुरु यो ल कुनै पनि हामीहरूको लागि। अनि तपाईँलाई यहाँ यो अनुसार हुन्छ, यदि यहाँ डेसिमल छ भने तपाईँ मिलिमिटरमा राख्नुहोस्। अब यहाँ छ नि त सो मेनी कमान्डर, सो मेनी यहाँ इन्स्ट्रक्सन स्केलहरू छ होइन। अब हाम्रो के रिक्वायरमेन्ट चाहिँ यहाँ अनुसार हो कि यहाँ आर्किटेक्चर राख्नु छ भने यहाँ इन्चेस गर्नुहोस्, यहाँ इन्जिनियरिङ छ भने यहाँ इन्चेस गर्नुहोस् होइन। ल, म यहाँ डिसिमल छ मिलिमिटरमा राख्छु। ल, यो क्लकवाइज र एन्टी क्लकवाइजको बारेमा थाहै होला तपाईँलाई। हामी जहिले पनि यो इन्डिया नेपाल हामी जहाँ पनि के गर्छौँ त, एन्टी क्लकवाइजबाट बनाउँछ नि त। हामी के गर्छौँ, मेजरिङमा प्रोटेक्टरमा नै पहिला बच्चादेखि के गर्दै आएको छौँ हामी, एन्टी क्लकवाइजली हामीले मेजर गरेको छ नि त एङ्गल होइन, 30 डिग्री 45 डिग्री यताबाट घुमाएर। त्यही भएर यसलाई जहिले अनचेक गरेर राख्नुहोस्, चेक कहिले नगर्नुहोस्। चेक गर्ने बित्तिकै क्लकवाइजमा काम गर्न थाल्छ। सो यहाँ तपाईँ के हो, इस्टबाट गरेँ, इस्टबाट यसलाई चाहिँ इस्टमा राख्नुहोस्, इस्टलाई 0 डिग्री मान्नुहोस्, मस्त गर्नु है, 0 डिग्री मानेर यसलाई गर्नुहोस्। यो इन्टरनेसनल अमेरिकन केही मतलब भएन, यसलाई चाहिँ यतिकै राख्दा भइहाल्यो यिनीहरूलाई चाहिँ। ल, अब एकचोटि ट्राई गरौँ न त डिसिमलमा है। After that we are going to try also in architecture also है। आर्किटेक्चर इन्जिनियरिङ अब तपाईँ जे भन्नुहोस् त्यसमा गर्दै होला नि त, गर्नु ल। हेर्नुहोस्, म अब लाइन कमान्ड गर्नु, अब के गर्ने त, लाइन कमान्ड दिने होइन। अब मैले केमा काम गरेको छु अहिले मिलिमिटरमा छ नि त। अब सो कतिको दिउँ कमान्ड, र 2000 कमान्ड दिउँ होइन, दिएँ ल भयो नि त यो। ल अहिले केमा ल यिनीहरूमा ल मजाले काम गरेँ होइन, गऱ्यो नि त। अब यसरी ल, अब सो यदि मलाई यही ठाउँमा होइन, मलाई फिट र इन्चेसमा काम गर्नु छ, फिट र इन्चेसमा गर्नु छ भने के गर्छु त म अब ल युनिट चेन्ज गर्छु होइन, युनिट चेन्ज गरौँ, जाउँ यसमा केमा राखौँ, इन्जिनियरिङ स्केलमा राखौँ। ल प्रिसिजन पछि यति ठिक छ यो पनि, अनि यो पनि चेन्ज गर्नु है, don't forget okay. ल अब यसमा गरौँ लाइन गरौँ, कति फिट, 5 फिटको दिउँ नि त, 5 फिट। ल तपाईँलाई थाहा छ, हामीहरूको यहाँ किबोर्डमा हुन्छ कि यहाँ हुन्छ होइन, फिटको साइन हुन्छ कि यसमा। ल एकचोटि के यति क्लिक गऱ्यो भने फिटमा हुन्छ। यदि इन्चमा चाहिएछ भने के गर्नुहोस्, इन्चमा चाहिएछ भने होइन, यहाँ भयो नि त, इन्चमा चाहिएछ भने तपाईँ के गर्नुहोस्, पहिला 5 फिट दिएँ। ल त्यसपछि यो इन्चमा चाहिएछ भने 5 फिट 6 इन्च छ भने 6, अनि सिफ्ट जुनलाई क्लिक गर्नुभएको थिएँ यो फिटमा, त्यसलाई नि अब सिफ्ट, त्यहाँदेखि के गर्नु, एकचोटि क्लिक गर्नु, इन्चमा आयो नि त, भयो भयो नि त 5 फिट। ल ए उसको ल बुझ्नु भएन। अब ल युनिट पे यो दुइटाको बारेमा भइहाल्यो होइन, क्लियर। एनी डाउट? डाउट भयो भने कमेन्टमा गर्नुहोस्, I will clear your doubts. And I already give the my number in the first lecture. So if you have any doubts, please do me message. I will clear your doubts at any time. Okay. ल म डिसिमलमै काम गर्छु कि मलाई डिसिमलमा मनपर्छ होइन, म डिसिमलमा किनकि यो युज गर्न सजिलो हुन्छ। सानो सानो उयोहरू ल यो पनि चेन्ज राखौँ, यसलाई नि के गर्छु, यसलाई नि मिलिमिटरमा गएर राखौँ है। ल ल thank you so much, आजको लागि यति है। And tomorrow I'm going to tell you more further command होइन। फर्दर कमान्ड यहाँहरू इनर कभर गर्छु नि त हजुरहरूलाई, ड्रइङको सबै टुल्सहरू के हो, त्यसपछि मोडिफाई, त्यसपछि एनोटेसन, त्यसपछि लेयर, सब यिनीहरू फर्दर लेक्चरमा कभर गर्छु। सो ल ओके बाई।